पछि नेक्स्ट सिनमा क्याप्टन जोनाथनलाई देखाइन्छ। क्याप्टन जोनाथन पनि त्यहाँ आइपुगेर भन्छन्, के हो यो यस्तो? त्यहाँ अगाडिको सिन देखेर क्याप्टन जोनाथन छक्क पर्दै भन्छन्, के यो सबै यङ मास्टरले गर्नुभएको हो त? त्यतिखेर एउटा सोल्जर आएर भन्छ, क्याप्टन, एउटा मान्छे माथि बोल्ने अवस्थामा छ, त्यो मान्छेले भनेको यङ मास्टर र लरेन्स। क्याप्टन भन्छ, यङ मास्टर त ठिकै छ, तर लरेन्स चाहिँ किन भन्यो भन्दै सोच्न थाल्छ। अब हामी देख्छौँ क्याप्टन जोनाथन आउनुभन्दा अगाडिको सिन, जहाँ रोमन त्यस तक्लुलाई एउटा कुर्सीमा बाँधेर सोच्दै भन्छ, तैँले अहिलेको दुईवटा औँला गुमाइस्, अब पनि भन्दिनस् भने। तक्लु भन्छ, धेरै नसोच, म तँलाई केही भन्छु भनेर, बरु मलाई मार, ब्लड फ्याङ्स ग्रुपले मेरो बदला तँबाट लिइहाल्छन्। रोमन भन्छ, भनेपछि त तेरो मुख खोल्दिनस्, भन्दिनस् केही पनि, ठिकै छ, मैले यति धेरै टर्चर दिँदा, मार्ने धम्की दिँदा पनि मुख नखोल्ने त मलाई त्यस्तो मान्छेबाट बढी मजा आउँछ जुन मान्छे कुनै पनि कुरा छिट्टै भन्न चाहँदैनन्। तिनीहरूबाट इन्फर्मेसन कसरी निकाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यसपछि त्यो तक्लु भन्छ, यो तेरो समयको नाश मात्र हो, त कति पनि कुरा थाहा पाउन सक्दैनस्। रोमन भन्छ, ए तैँले त्यति छिटो निर्णय पनि गरिस्? रोमन भन्छ, ठिकै छ, त्यसो भए अब यस्तो कुरा गर्दा के हुन्छ जब कि त कहिले पनि मुख खोल्न चाहँदैनस् भने? उदाहरणका लागि यो फोटो जहाँ तेरो र तेरो छोराको फोटो छ, यदि मैले भने र सोचेँ भने यो फोटोमा भएको यो सानो केटो यो फोटोबाट हट्यो भन्ने के हुन्छ भनेर नेगेटिभ तरिकामा तक्लुलाई धम्की दिन्छ।